ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
हामीले 13 गतेको दैनिक राशिफल सधैँका जस्तै लिएर म उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी विभिन्न विषय समेत लिएर समेटेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख र शान्ति समृद्धिको कामना गर्दै विक्रम सम्वत 2081 साल भाद्र महिनाको 13 गतेको दैनिक राशिफल यहाँहरूका माझमा मेष राशिबाट सुरुवात गर्नु अगाडि पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि 2081 साल भाद्र महिनाको 13 गते, अगस्त महिनाको 29 तारिक बुधले समेत मार्गी भएका छन्। नेपाल सम्वत 1144 र शक सम्वत 1946 भोलि बिहिबार भाद्र कृष्ण पक्ष एकादशीको तिथि रहेका छन् र यसै गरी भोलि अझ एकादशी परेका छन् र यसै गरी तपाईँको भोलि पर्सिपल्ट बिहानको 3:38 पछि द्वादशी तिथि प्रारम्भ हुनेछन् र यसै गरी नक्षत्रमा आर्द्र नक्षत्र, योगमा सिद्धि योग र अजा एकादशी परेका छन् भने आनन्द योगमा कर्ण योग परेको छ। दिनमान घडी तपाईँको 12 घडी 44 पडा र यसै गरी सूर्योदयको समय बिहानको 5:42 सूर्यास्त बेलुका 6:26 र यसै गरी चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा 40 वर्ष यताकै भोलि महादुर्लभ र शुभ योग परेको छ। भोलि अजा एकादशी, बुध तपाईँको कर्कट राशिमा मार्गी हुँदैछन्, ग्रहले पनि राशि परिवर्तन गर्दैछ। सोचे भन्दा राम्रो प्रतिफल परिणाम साक्षात रूपमा प्राप्त गर्न सक्नुहुन्छ। मेरो गएर हेरिदिनु पर्यो गुरु भन्नुहुन्छ, हुन्छ सर हेरौँला है। र यसै समग्रमा भोलि तपाईँको जुन राशि छ मेष राशिदेखि मीन राशिसम्ममा यहाँ 9 राशिलाई अजा एकादशी भगवान विष्णुको महालक्ष्मीको कृपा समेत प्राप्त गरेर धन धान्य सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्दै हुनुहुन्छ। साक्षात रूपमा तपाईँको लागि भोलि बुध मार्गी कर्कट राशिमा सुख भावमा गएर यतापट्टि तपाईँको लागि पूर्ण रूपमा अजा एकादशी कृष्ण जन्माष्टमी पछिको जुन परेको एकादशी अत्यन्त महत्त्वपूर्ण 40 वर्ष यताकै महादुर्लभ योग बनाएर विशेष गरेर शुभ योग परेको छ। अब सबैभन्दा पहिला म राशिफलमा जान्छु। यहाँहरू भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र सबैजनालाई टक्राउन चाहन्छु। हाम्रो यस दर्शनमा स्वागत गर्न चाहन्छु र तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर शीर्षक एउटै दैनिक राशिफल भाइरल हुनलाई होइन सर, त्यस्तो केही होइन, होइन। र यसै गरी तपाईँको लागि मेरो पनि ग्रह हेरिदिनु पर्यो भन्नुहुन्छ। र यसै गरी हामीले अब चाहिँ मेष राशिबाट म लिइसकेको छु। सबैभन्दा पहिला मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन स्वास्थ्य अत्यन्त उत्तम छ, राम्रो छ, शुभ फलको प्राप्ति हुनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने देखिएको छ। प्रेम, विवाह र सन्तानको लागि शुभ रहेको छ, यात्राको लागि शुभ रहेको छ, उच्च शिक्षाको लागि शुभ रहेको छ, देश विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ रहेको देखिन्छ र अनलाइन, डिजिटल र स्टक मार्केटसँग सम्बन्धित विषयहरूमा मेष राशिलाई शुभ रहेको देखिएको छ। आर्थिक कारोबार गर्दाखेरि भने विचार गर्नुपर्नेछ, कागजी र कानुनी रूपमा गर्नुपर्छ, नत्र पैसा फस्न सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले भने दुःख दिन सक्छन्, त्यसकारणले सजग हुनुपर्नेछ। पारिवारिक र दाजुभाइ दिदीबहिनीहरूमा भने शुभ फलको प्राप्ति र मेलमिलाप, लामो दूरीको यात्रा र विदेश यात्राको योगहरू समेत देखिन्छ। वैवाहिक जीवन भने तपाईँको लागि महत्त्वपूर्ण छ र लामो अवधिबाट यदि कुनै समस्या भएमा सुधार हुने योगहरू छन्। आफ्नो दिनचर्यामा काममा व्यस्त हुन सक्ने योगहरू मेष राशिलाई देखिएको छ। भागदौड भने रहिरहनेछ। यसै गरी तपाईँको लागि धनलाई सुरक्षित राख्नुपर्ने, ऋणको कारोबार नगर्ने, अरूलाई पैसा माग्दाखेरि नदिने र तपाईँको लागि वरना अलिकति समस्याहरू आउन सक्छन्। र यसै गरी तपाईँको लागि केही व्यक्तिहरूबाट केही समस्याहरू, बाधाहरू, अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। खुट्टा तान्ने व्यक्तिहरूले पनि दुःख दिन सक्छन्। तपाईँलाई केही अनौठो र केही ऊर्जा भने प्राप्ति भइरहनेछ। रोमान्स, रोमान्टिकका क्षेत्र र प्रेम जीवनमा भने शुभ छ। कार्यस्थलमा तपाईँको लागि गोपनीयता कुराहरू अपनाउनु पर्ने योगहरू छन्। केही तपाईँको लागि झुटा आरोप समेत लाग्न सक्ने योगहरू छन्। यसै गरी आफ्नो काम, कर्म, सेमिनार, पार्टी आदि विभिन्न स्थानबाट संसारको सबैभन्दा आफूलाई चाहिँ एउटा धनी व्यक्तिको महसुस चाहिँ अवश्य नै हुनेछ र जीवनसाथीको व्यवहारले तपाईँलाई निकै पोजिटिभ दिलाउनेछ। भोलिका लागि विद्यार्थीहरूका लागि आर्थिक क्षेत्रमा तपाईँले कुनै पनि स्कुलमा पुस्तकको वितरण गर्दाखेरि राम्रो फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला।
तपाईहरुको कमेन्ट म सबैको हेर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, म धादिङबाट हो भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। दीपक बसन्तजी मेरो भोलिको जन्मेको आउँछु भन्नुभएको थियो भन्नुभयो, मैले बुझिनँ। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। धेरैजनाले हामीलाई कमेन्ट र लाइक कमेन्ट गरिसक्नु भएको छ। योगेश्वर अधिकारीजी, योगेश अधिकारीजी, पदम श्री मगरजी हुनुहुन्छ, केदार भण्डारीजी, यसै गरी तारा बहादुरजी, अनि त्यसपछि तपाईँको मिसन चन्दजी, अनि केदारजी भण्डारीजी, अनि बल यार गङ्गाजी, यसै गरी URT blogger Roshan सुवेदीजी, यसै गरी गुन्जार मगर, अनि त्यसपछि चाहिँ हजुरको दीपक बसन्तजी र सबैजनाले यसरी हेर्दै हुनुहुन्छ। दुबईबाट, मलेसियाबाट, विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। म अब अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने। भोलि अलिकति स्वास्थ्यको केयर वृष राशिका व्यक्तिहरूले गर्नुपर्ने देखिएको छ, किनकि स्वास्थ्यमा थोरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू, अलिकति खानपिनको कुरालाई लिएर दैनिक दिनचर्यामा चाहिँ विचार गर्नुपर्नेछ। पोर्चुगलबाट हेर्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी प्रेम, विवाह, सन्तान, शिक्षाको लागि पनि वृष राशिको लागि भने अलिकति मध्यम दिन रहेको छ। आर्थिक पक्षमा भने लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, गुप्त धन, अचानक लाभहरू हुन सक्ने योगहरू रहेका छन्। पारिवारिकमा पूजापाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्य समेत रहेका छन् भने यसै गरी वैवाहिक जीवन भने अलिकति मनमुटाव हुन सक्ने योगहरू वृष राशिलाई रहेको छ। अलिकति पारिवारिक जीवन या आफन्तप्रतिको उतार चढाव छ भने तपाईँको लागि आर्थिक पक्षमा भने शुभ योग रहेको देखिन्छ। यसमा चाहिँ तपाईँले लामो दूरीको यात्रा सकेसम्म नगरेको राम्रो हुन्छ। चोटपटक लाग्न सक्ने सम्भावना पनि छ। यात्रा गर्दा ध्यान दिनुपर्ने योगहरू रहेका छन् र केही कमी कमजोरीहरू तपाईँलाई हुन सक्ने योगहरू छ। यात्रा अप्ठ्यारो र असहज हुन सक्ने योगहरू भएका कारणले आफूले आफ्नो ज्ञान प्रयोग गर्नुपर्ने योगहरू छन्। आत्तिएर हतारिएर लिएका निर्णयहरू तपाईँको लागि अप्ठ्यारो पार्न सक्छ। शङ्कापद कुराले तपाईँलाई अप्ठ्यारोमा लान सक्छ। त्यसकारणले समाधान खोज्नेतिर लाग्नुहोला। तपाईँ प्रभावशाली व्यक्तिको रूपमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। जागिर, पेसा, प्रगति, तपाईँले ठुलो कदमहरू चाल्न सक्ने योगहरू छन्। इन्भेस्ट गर्न चाहनुहुन्छ कुनै व्यापार व्यवसायका क्षेत्रमा भने तपाईँको लागि यो समय भने राम्रो छ र घर परिवारको सल्लाह सुझाव लिएर अगाडि बढेको राम्रो हुन्छ। अध्ययन अध्यापनका क्षेत्रमा भने तपाईँले अलिकति आफ्नो पढाइलाई प्राथमिकता दिनुपर्ने योगहरू रहेका छन्। जीवनसाथीसँग भने वाद विवादको योगहरू समेत देखिन्छ। भोलिको दिनमा तपाईँले रातो रङको कुनै पनि बिरुवाहरू घरमा लगाएर त्यसको स्याहार सुसार गरेमा ओम श्री हनुमते नमः मन्त्रको या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेमा शुभ फलको प्राप्ति हुनेछ। यसै गरी गुरु सिंह राशिको महिना मेरो इक्जाम कस्तो छ भन्नुभयो। यो सिंह राशिका लागि यो महिनाभरि तपाईँको आफ्नै राशिमा सूर्यले गोचर गरेका छन्, जसका कारणले शिक्षाको क्षेत्रमा राम्रो हुन्छ, इक्जामका क्षेत्रमा राम्रो हुन्छ। अब मैले लिइसकेको छु अर्को मिथुन राशि। मिथुन राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने मिथुन राशिका लागि स्वास्थ्यको लागि निकै शुभ योग छ, राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रम, तपाईँ लामो अवधिबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो भने पनि तपाईँको लागि धेरै राम्रो भएर जान सक्ने योगहरू देखेका छन्। प्रेम, विवाह, सन्तान र लामो दूरीको यात्रा भने भोलिको दिन मिथुन राशिका लागि पनि त्यति राम्रो छैन। प्रेम प्रेमिकाका बीचमा मनमुटाव हुन सक्ने देखिन्छ। बाधा, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने योगहरू रहेका छन्। शिक्षालाई प्राथमिकता दिनुपर्ने हुन्छ। बाधाहरू समेत आउने भएका कारणले सन्तानसँगको सम्बन्ध पनि बिग्रन सक्ने योगहरू छन्। आर्थिक पक्षमा भने तपाईँको लागि ठिकठाक नै छ र पैसा बचत गर्न, सेभिङ गर्न सक्नुहुन्छ। तर यहाँ काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, त्यस कारणले जोगिनुपर्छ। पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा, कुटुम्ब परिवारमा भने पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू समेत देखिएका छन् भने पति पत्नी बीचमा भने मनमुटावको स्थिति विशेष गरेर मिथुन राशिलाई हुन सक्ने देखिन्छ। त्यस कारणले स्वास्थ्यमा कुनै समस्या भएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। घर, जग्गा, आर्थिक लेनदेन, कारोबारका लागि आफ्नो बुबा आमाको साथ लिएर अगाडि बढ्नु नै तपाईँको लागि समर्थन विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछ। एकाग्रता या परिश्रमको साथसाथमा तपाईँको लागि प्रेमको मार्गमा केही अवरोधहरू आउने भएका कारणले बिना कारण मनमुटाव हुन सक्ने देखिन्छ। गुरुजी, सपनामा काँचो रातो मासु देख्यो भने धन लाभ हुन्छ है, एकदमै धन लाभ हुन्छ। राधे राधे। सपनामा बेल खाएको देख्यो भने धन लाभ हुन्छ। यसै गरी भोलिको दिनमा तपाईँले विभिन्न बाधाहरू, अवरोधहरू, कानुनी विषयबाट तपाईँ जोगिनुपर्ने योगहरू मिथुन राशिलाई रहेका छन्। कामको क्षेत्रमा, लेनदेनको विषयमा अलिकति होसियार हुनुपर्ने योगहरू छ। गलत धारणा गर्ने व्यक्तिहरू र नराम्रो सोच्ने व्यक्तिबाट पर बसेको राम्रो हुनेछ र हरेक कामहरू गर्दा अलिकति फरक दृष्टिकोणले सोच विचार गरेर काम गर्नुपर्ने योगहरू रहेका छन्। जीवनमा विभिन्न वाद विवाद हुने भएका कारणले त्यस्ता क्षेत्रबाट पर बसेर काम गर्नुपर्ने मिथुन राशिका व्यक्तिहरूलाई रहेको देखिन्छ। भोलिको दिनमा तपाईँले कुनै पनि विष्णुको मन्दिरमा गएर तपाईँले विशेष गरेर त्यहाँ गएर भोजन कुनै दुखी गरिबहरूलाई गराउन सकेमा राम्रो प्रतिफल परिणाम हुन्छ। मरेको मान्छे देखेमा तपाईँको लागि आयु लामो हुने, इच्छा पूर्ण हुने हुन्छ। सपनामा सर्प देख्नु भनेको सपनामा सर्प कई प्रकारले देखिने गर्छ र सर्प चाहिँ काल सर्पयोग पितृदोषका कारणले पनि देखिने गर्छ र कुण्डलीमा यदि तपाईँको राहु केतुको दशा चलेको बेलामा पनि देखिन्छ। सर्प सेतो सर्प देखियो भने राम्रो, कालो सर्प देखियो भने एकदमै अशुभ र नराम्रो मान्ने गरिन्छ। अब मैले अर्को कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। कर्कट राशिका व्यक्तिहरूका लागि भोलि 12वटा राशि मध्येमा सबैभन्दा शुभ राशि र अत्यन्त बलवान राशि र शक्तिशाली राशिको उसमा भोलि परेको छ। जो कर्कट राशि हुनुहुन्छ, लामो अवधिबाट रोगी बिरामी औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै रोगबाट पीडित हुनुहुन्थ्यो, कुनै रोगले तपाईँलाई सताएको थियो या रोगका कारणले तपाईँ औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने भोलिबाट तपाईँलाई धेरै राहत मिल्नेछ। प्रेम, विवाह, सन्तान, भूमि, भवन, देश विदेश, उच्च शिक्षा, अनलाइन, डिजिटल, स्टक मार्केट आदि क्षेत्रबाट पनि तपाईँको ठुलो लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, रोकिएको पैसा, फसेको पैसा, लटरी, भाग्य चिट्टाको योगहरू समेत तपाईँको जीवनमा देखिन्छ। प्रेम, विवाह र सन्तानको विषयलाई लिएर हेर्दाखेरि पनि अत्यन्त शुभ योगहरू रहेका छन्। लामो अवधिबाट रोकिएका कार्यहरू पनि सम्पन्न भएर जानेछन्, जसका कारणले गर्दा तपाईँको लागि भाग्यको साथ पूर्ण रूपमा प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। जसका कारणले गर्दाखेरि यहाँ तपाईँले दिन दुई गुणा रात चौगुना गरी व्यापारमा र व्यवसायमा पनि प्रगति गर्ने योगहरू यहाँ कर्कट राशिलाई बनेका छन्। कर्कट राशिलाई भोलि साक्षात् महालक्ष्मीको कृपा, विष्णुको कृपा, कुबेरदेवको कृपा र अमृतकै वर्षा हुँदैछ, जसका कारणले सपनामा कुकुर र बाघ देखेको एकदमै नराम्रो सपना हो, त्यो राम्रो मानिँदैन। र यसै गरी तपाईँको लागि यदि तपाईँले कुनै बिजनेस गर्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, नयाँ कारोबारहरू गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा भोलि तपाईँको लागि राम्रो छ। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, पूजापाठ, हवन, आफन्तप्रतिहरूको वैवाहिक जीवन, पति पत्नी हरेक क्षेत्रबाट हेऱ्यो भने हरेक क्षेत्रमा जति पनि यो सिंह राशि, कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिलाई भने भोलिको दिन तपाईँको चारैतर्फबाट दसैँ दिशाबाट खुसीका योगहरू र लाभदायकका योगहरू, पुरस्कारका योगहरू रहेका छन्। मनलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। खुसीले चारैतर्फ छाउनेछ र विभिन्न मार्फत तपाईँले पार्ट टाइमबाट, तपाईँले आफ्नो कामबाट, व्यापारबाट, जबबाट, हरेक क्षेत्रबाट तपाईँको लागि राम्रो राम्रो योगहरू प्राप्ति र जीवनमा एउटा जादुमय जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। हरेक व्यक्तिबाट सहयोगहरू देश विदेशदेखि लिएर हरेक क्षेत्रमा राम्रो रहेको छ। कर्कट राशिलाई भोलि भगवान शिवलाई पञ्चमृतबाट स्नान गराइदिनु होला। ओम नमः शिवायको मन्त्रको जप गर्नुहोला। सपनामा स्कुल पढ्दै गरेको देखे ज्ञान प्राप्ति, शिक्षामा सफलता प्राप्ति हुन्छन्। सपनामा हात्ती चढेको देख्यो भने, हात्ती देख्यो भने त्यो व्यक्ति राजा या राजा सम्मान या ठुलो धनराशि प्राप्त गर्ने गर्दछ। राधेश्याम, हर हर महादेव। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र तपाईँले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ, केही जिज्ञासाहरू छ भने सबैले सोध्नु भएको छ, यसरी नै राख्नुहोला। र सपनामा खोला डाँडा काँडा देखियो भने, खोला देख्नु, पानी देख्नु भनेको शुभ हो। खोला सुकेको देखियो भने नराम्रो मानिन्छ। खुला मात्रै पानी मात्रै देख्नुभयो, डाँडा काँडा हरियो देख्नुभयो भने धनलाभ र आँटेका कामहरू सम्पन्न भएर जान्छन् भनेर बताइन्छ। यसै गरी गुरुजी सपनामा दही मक्खन देख्यो भने त्यो व्यक्ति कि धनी कि करोडपति कि अरबपति हुन्छ भनेर भनिन्छ। त्यस कारणले यो सपना शुभ हो प्रभु। राधेश्याम, हर हर महादेव। र अब म अर्को राशि लिँदैछु सिंह राशिमा। सिंह राशिका बुबा आमा, दाजुभाइ दिदीबहिनी देश विदेशबाट हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले अब लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्य राम्रो रहेको छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै देश विदेशको भ्रमण, देश विदेशबाट शुभ समाचार आदि प्राप्त हुन सक्ने, प्रेम, विवाह, सन्तान, शिक्षा, अनलाइन, डिजिटल, देश विदेश आदि क्षेत्रबाट पोजिटिभ अत्यन्त शुभ योगहरू छ। प्रेम, विवाह र सन्तानको लागि शुभ रहेको छ। यसै गरी आर्थिक पक्षमा पनि चमत्कार हुनेछ, धनको विषयमा लाभ हुनेछ र यसै गरी स्वास्थ्यको विषयमा पनि तपाईँको लागि शुभ रहेका कारणले यदि लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि शुभ रहेको छ। व्यापार व्यवसायमा पनि अत्यन्त दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, पति पत्नी बीचको सम्बन्ध पनि राम्रो छ। गुरुजी सपनामा जेलमा पुरानो कुनै गाउँमा पुग्छु, त्यो एकदम नराम्रो हो। यसै गरी विशेष गरेर तपाईँको लागि भोलिको दिनमा ओइली, मसला, स्पाइसी फुडबाट जोगिनु होला।
यी खानेकुराहरू नखानुहोला, यसले अलिकति स्वास्थ्यमा राम्रो भएको स्वास्थ्यलाई पनि प्रभाव पार्न सक्छ। र तपाईँको लागि आफन्त मित्रहरूबाट केही रोमान्स, रोमान्टिक आदि सुख सुविधाहरू, राम्रो समाचार सुन्न पाइने, खुसीका समाचार सुन्न पाइने, लामो समयदेखि जीवनमा रोचक घटनाको प्रतीक्षा गर्ने व्यक्तिहरूका लागि शुभ सङ्केतका योगहरू, जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, वैवाहिक जीवनमा मिठो मिठासका जस्ता योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँको लागि यदि तपाईँले अझै सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने बेसर, केसर, चन्दनको पहेँलो दाल बढी सेवन गर्नाले स्वास्थ्यमा सुधार हुनेछ, राम्रो प्रतिफल परिणामहरू हुनेछ, भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव। र अब मैले कन्या राशि लिएको छु। कन्या राशि नमस्ते सबैजनालाई। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अझै पनि अगाडि बढ्दिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। 33 कोटी देवताहरूले सबैको रक्षा र कल्याण गरून् भन्दै भन्दै हामी भोलि विक्रम सम्वत 2081 साल भाद्र महिना 13 गतेको राशिफल, बिहिबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। सबैको जय होस्। अब कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन र दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्यको विषयमा भने हेर्ने हो भने भोलि कन्या राशिलाई निकै मानसिक तनाव, चिन्ता, भय, डर, त्रास, अनेक प्रकारका झुटा आरोपहरू, काम बिग्रने, स्वास्थ्यले साथ नदिने, स्वास्थ्य बिग्रने भएका कारणले कुनै पनि काम गर्न मन नलाग्ने, एकदमै तपाईँलाई आलस्य भावनाहरू जोड्ने, यी विभिन्न कारणहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँको लागि अलिकति बाधाहरू र अवरोधहरू, समस्याहरू र सङ्कटहरू आउन सक्ने देखिन्छ। भोलि कन्या राशिका लागि स्वास्थ्यको विषय र मानसिक तनावको अलिकति वृद्धि हुन सक्ने देखिन्छ। प्रेम, विवाह र सन्तानका लागि भने शुभ छ। उच्च शिक्षाको लागि राम्रो छ। विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। अनलाइन डिजिटल मार्केटमा प्रवेश गर्ने व्यक्तित्वहरूका लागि भने राम्रो देखिएको छ। फेरि पनि तपाईँले भोलि कसैलाई ऋण दिँदै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ भने पैसाको कारोबार सकेसम्म नगरेको राम्रो हुन्छ। पैसा फस्न सक्ने योगहरू रहेका छन् र तपाईँलाई चाहिँ त्यो पैसाको कारोबार गर्दा निकै होसियार हुनुपर्ने, यदि कागजिक रूपमा, कानुनिक रूपमै गर्नुपर्ने अवस्था देखिएको छ। अचानक तपाईँले कसैलाई पैसा दिनुभयो भने त्यो पैसा चाहिँ अवश्य नै डुब्नेछ, त्यो पैसा फिर्ता हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले पैसा चाहिँ कन्या राशिका व्यक्तिले अरूलाई दिनु हुँदैन। काम गर्ने ठाउँमा अलिकति झुटा आरोपहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले कन्या राशिलाई अलिकति फसाउन सक्ने सम्भावना छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट शुभ छ। वैवाहिक जीवनमा तपाईँको लागि शुभ देखिन्छ। यसै गरी तपाईँले अलिकति पैसाको कारोबार गर्दा होसियार हुनुपर्छ र स्वास्थ्यको ख्याल गर्नुपर्छ, किनकि शारीरिक ऊर्जाहरू घट्न सक्ने र तपाईँको रोग प्रतिरोगबाट लड्ने क्षमताहरू कमजोर हुन सक्ने योगहरू रहेका छन्। रोग कहिले पनि छुट्दैन भन्नुभयो, तपाईँको कुण्डलीमा अशुभ ग्रहको दोषहरू होला, त्यो कारणले त्यस्तो भएको होला। यसै गरी तपाईँको लागि विभिन्न कुराहरूलाई राम्रोसँग विचार गर्नुपर्ने, भविष्यमा तपाईँको लागि भोलि गएर पछुताउनु नपर्ने तरिकाले काम गर्न स्वास्थ्यको केयर गर्नुपर्छ। स्वास्थ्य सकारात्मक भयो भने तपाईँको घरेलु बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ, नत्र स्वास्थ्यमा चाहिँ तपाईँलाई अलिकति समस्या छ। राम्रो समयको सुरुवात हुँदा पनि स्वास्थ्यले घात गर्ने भएको कारणले होसियार हुनुपर्छ। अब लेनदेनको कारोबार गर्दा समेत तपाईँ सजग हुनुपर्ने अवस्था देखिन्छ। वाद विवादमा नपर्नुहोला र तपाईँको काम गर्ने ठाउँमा जोगिनुहोला। भोलिको दिनमा तपाईँले हरियो रङको लुगा धारण गर्नुहोला। कन्या राशिले ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। अब मैले तुला राशि लिँदैछु। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। तुला राशिका लागि वृष राशि पछिको अत्यन्त महादुर्लभ कर्कट राशि पछिको कर्कट राशि जस्तै यहाँ तुला राशिलाई पनि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा निकै शुभ योग परेको छ। स्वास्थ्यले साथ दिनेछ। लामो अवधिबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो भने तपाईँलाई एउटा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँलाई एउटा नयाँ ऊर्जाहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। प्रेम, विवाह, सन्तान, शिक्षामा पनि राम्रो छ। Online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित पनि तपाईँको लागि शुभ योगहरू रहेको देखिन्छ। भाग्यले साथ दिनेछ, जसका कारणले अचानक तपाईँको भाग्यको ढोकाहरू उदय भएर जान सक्ने योगहरू, भाग्यको ढोकाहरू खोलिने योगहरू समेत तुला राशिका व्यक्तिहरूलाई रहेको छ। आर्थिक पक्षमा लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति तपाईँको लागि गुप्त धनको योगहरू छ। अचानक तपाईँलाई लटरी पर्न सक्ने योगहरू रहेका छन् भोलिको दैनिक राशिफलमा। यसै गरी व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिमा यहाँ पनि तपाईँको लागि शुभ छ भने पारिवारिक जीवन पनि शुभ शुभ कार्यहरू र मङ्गलिक कार्यहरू वैवाहिक जीवनमा पनि शुभ योगहरू विशेष रूपमा रहेका छन्। भोलिको दिनमा तपाईँले विभिन्न ठाउँबाट फसेको पैसा, रोकिएको पैसा आदि लिन पर्ने रकमहरू पनि हात लागि हुनेछ। नयाँ नयाँ योजनाद्वारा पैसा कमाउन सक्ने योगहरू छन्। नयाँ नयाँ सम्बन्धहरू रहेका छन्। तपाईँको आफ्नो प्रियजन, मनपर्ने व्यक्तिहरूसँग धेरै उपहारहरू प्राप्ति गर्न सक्ने, आफूले मन परेको चिजहरू हासिल गर्न सकिने योगहरू छन्। व्यापार व्यवसायका लागि शुभ योगहरू रहेको छ, जसका कारणले गर्दा तपाईँको आफ्नो मन मुटुको मस्तकलाई पनि राम्रो प्रतिफल परिणाम, जीवनमा नाम दाम इज्जत, जीवनसाथीबाट जति पनि तनावका विषयहरू थिए यी सबै अन्त भएर शुभ फलको प्राप्ति हुन सक्ने योगहरू भोलिको तुला राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ, दुर्लभ र अमृतको वर्षा यहाँहरूलाई हुँदैछ। भोलिको दिनमा तपाईँले पहेँलो लुगा कुनै साधु सन्तहरूलाई उपहारमा दिएमा र तपाईँको लागि विष्णुको पूजा गरेमा तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। ओम नमः शिवाय, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस्। र अब अर्को राशि मैले लिँदैछु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई धेरै वर्षपछिको अवधिभित्र 40 वर्ष यताकै महादुर्लभ योग कर्कट राशि, तुला राशि र वृश्चिक राशिका व्यक्तिहरूलाई भोलि परेको देखिन्छ। वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई लामो अवधिबाट रोग, बिमार, तनाव आदि जस्ता सुकै समस्या छन्, यी सबै समस्याबाट तपाईँको लागि मुक्ति प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। माया, प्रेम, व्यापार, व्यवसाय, कल कारखाना, अनलाइन, डिजिटल, देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट बेरोजगारीहरूका लागि जागिर प्राप्तिका योगहरू समेत रहेका छन्। भाग्यले साथ दिनेछ, ऊर्जा र आँट, बल, पराक्रमको वृद्धि हुनेछ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, अमृतको वर्षा हुँदैछ। तपाईँको फसेको पैसा, रोकिएको पैसा, लटरी, भाग्य चिट्टा, व्यापार, व्यवसाय, कल कारखाना विभिन्न क्षेत्रबाट नाम दाम इज्जत भोलिको लागि आशा मारिएका कामबाट पनि पुरस्कार लगायत तपाईँको धन आर्जन गर्न सक्ने योगहरू वृश्चिक राशिलाई रहेका छन्। पारिवारिक सदस्यमा खुसीका योगहरू, परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर तीर्थयात्रा लगायत तपाईँको वैवाहिक जीवनमा पनि अत्यन्त खुसियालीका योगहरू भोलिको दैनिक राशिफलमा देखिएको छ। आफूले मनपर्ने रमाइलो कार्यहरू गर्दै अगाडि बढ्न सक्ने, जीवनसाथीको साथमा भविष्यमा आर्थिक योजना बनाउन सकिने, आशा मारिएका कार्यबाट दोहोरो लाभ हुन सक्ने, छुट्टीका योजनाहरू, घुम्न फिर्नका लागि जताततै तपाईँको खुसीका योगहरू छन्। मानिसहरूसँगको अन्तर्क्रिया तपाईँको लागि राहै, तपाईँको लागि शुभ छ। जे गर्न सकिन्छ त्यो शुभ रहेका छन्। दाजुभाइ दिदीबहिनी, आफन्तजनबाट चलचित्र, मुभी आदि जस्ता सुकै योगहरू छन्, तपाईँको लागि शुभ योगहरू छन्। विवाहको लागि पनि तपाईँको लागि राम्रो छ। रोमान्स, रोमान्टिकका महसुस गर्न सक्ने योगहरू रहेका छन्। परिवार जीवनका लागि भोलिको लागि तपाईँको लागि अत्यन्त शुभ योगहरू, विशेष गरेर वृश्चिक राशि, कर्कट राशि, तुला राशि, यी तीन राशिको लागि साक्षात अमृतको वर्षा हुँदैछ। भोलिको दिनमा हनुमानजीको पूजा, पिपलको रुखमा दियो बाल्दिने र विष्णुको पूजा गरेमा व्यक्तिलाई अनेक प्रकारको शुभ फल अझै दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू बनेका छन्। ओम हनुमते नमः, ओम वैष्णवे नमः, ओम शनिदेवाय नमः। अनि श्रीकृष्ण गुरुजी राधे राधे भन्नुभएको छ। राधे राधे गुरुजी, सपनामा ओडार देखे के हुन्छ भन्नुभयो। ओडार देख्नु भनेको केही गुप्त रहस्यहरू पत्ता लगाउन सकिने हो। र यसै गरी मैले अब अर्को धनु राशि लिँदैछु। वृश्चिक राशिपछि धनु राशि। धनु राशिका व्यक्तिलाई त्यति राम्रो समय भोलि देखिँदैन। धनु राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा समस्या, मानसिक तनाव, अलिकति गर्मीको कारणले स्वास्थ्यमा एलर्जीहरू, आँखाको समस्या, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा अलिकति बाधाहरू, अवरोधहरू, अनेक प्रकारको कठिनाइको सामना तपाईँले गर्नुपर्नेछ। ठनकुमारीको राशि के हुन्छ भन्नुभयो। त्यो राशि तपाईँको नामको भन्दा नि तपाईँले चाहिँ यहाँ चिना हेराएर चिनाबाट हेर्नुभयो भने राम्रो पर्न सक्छ, त्यसमा भर नपर्नु होला। र भोलिको दिनमा धनु राशिका व्यक्तिहरूलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, धनहानिहरू, धन बचत गर्न एकदमै गाह्रो देखिन्छ। अनि लेनदेनको कारोबार गर्दा पनि सजग हुनुपर्ने, अलिकति होसियार हुनुपर्नेछ। प्रेम, विवाह, सन्तानको लागि पनि मध्यम छ भने काम गर्ने ठाउँमा भने केही शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। र घर परिवार, दाजुभाइ दिदीबहिनीबाट शुभ छ। पति पत्नी बिचमा त्यति राम्रो छैन। भोलि क्षणिक क्रोधका कारणले, रिसका कारणले तपाईँको अलिकति तपाईँ आफू नै दुर्भावनामा दुर्घटनाको कारण बन्न सक्छ, जसका कारणले बना बनाएको कामहरू बिग्रन सक्छ। मादक जस्ता पदार्थहरू, तरल पदार्थ सेवन नगर्नुहोला। यसले तपाईँको लागि अझै जीवनलाई र बहुमूल्य समयलाई बर्बाद गर्न सक्छ तपाईँको लागि, र यसले चाहिँ कष्टमा पर्न सक्नुहुन्छ। सकारात्मक दृष्टिकोणबाट प्रभावित तपाईँको लागि केही कुराहरू, अवरोधहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा होसियार हुनुपर्छ। रोमान्स, रोमान्टिक, स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्ने भएका कारणले निकै ख्याल गर्नुपर्छ। गरिब दुखीहरूलाई कालो कम्बल, उनीको कपडाहरू भोलि दान गर्न सकेमा धनु राशिलाई राम्रो हुनेछ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् र आँटेको ताकेको पूर्ण होस्। रोग, ऋण, शत्रुबाट नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन अनुरोध गर्छु। र जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै अब हामीले मकर राशिमा प्रवेश गरेका छौँ। मकर राशिको व्यक्तिहरूका लागि भोलिको दिनमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न मन चञ्चल विभिन्न कारणहरू हुन सक्छन्। स्वास्थ्यको विषय चाहिँ राम्रै छ। यात्रा गर्दाखेरि होसियार हुनुपर्छ, यात्रामा जाँदाखेरि पनि होसियार हुनुपर्छ, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ, आर्थिक कारोबार सकेसम्म नगरेको राम्रो। र अर्को कुरा चाहिँ व्यापार, व्यवसाय, कल कारखानामा ध्यान दिनुपर्ने योगहरू छन्, किनकि शत्रुहरू बढी लाग्न सक्छन्। र समग्रमा मकर राशिका व्यक्तिलाई लामो दूरीको शिक्षामा, सन्तानमा, प्रेम जीवनमा, मल्टिनेसनल कम्पनीहरूसँग बेरोजगारीहरूका लागि र यसै गरी अनलाइनमा लगानी गर्दाखेरि जोगिनुपर्ने योगहरू छ भने घर परिवारमा पनि वाद विवादहरू, मनमुटावको स्थिति सिर्जना हुन सक्छ। पति पत्नी बिचमा त्यति राम्रो छैन। विशेष गरेर आफूलाई धैर्य राखेर अगाडि बढ्नुपर्नेछ र तपाईँको लागि केही पैसा खर्च हुने भएका कारणले आर्थिक कारोबार गर्दा पनि विचार पुऱ्याएर गर्नुपर्नेछ। अनावश्यक बाधा अवरोधहरू मामिलामा नपर्नुहोला। एकात तपाईँको लागि भङ्ग हुन सक्ने देखिएका कारणले भोलिको दिनमा विभिन्न समस्यामा नपर्ने तरिकाले काम गर्नुपर्छ र तपाईँको लागि आफ्ना योजनाहरू पनि रद्द हुन सक्छन्। त्यस कारणले हरेक कुराहरू राम्रोसँग बुझ्नुपर्ने र काम गर्नुपर्नेछ। भोलिको दिनमा शुद्ध सुती कपडाहरू तपाईँले चाहिँ कसै व्यक्तिहरूलाई दान गर्न सकेमा, नुनको प्याकेट दान गर्न सकेमा तपाईँको लागि राम्रो हुन्छ भनेर मकर राशिलाई देखिएको छ। निदाको बेलामा कसले हो बोलाउँछ त्यो के हो तपाईँको यस्तो होला, तपाईँको चिनामा केही नराम्रो दोषहरू भएर, पितृदोष, सर्पदोष, केही प्रेत बाधाहरू भएर त्यस्तो भएको होला है। अब अर्को कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताले सदा रक्षा र कल्याण गरून्। म अब अर्को राशि लिइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई भने स्वास्थ्यको विषय राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रम, प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था आदिबाट अचानक लाभहरू हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। आर्थिक कारोबार खासै राम्रो छैन। आर्थिक कारोबार नगर्नुहोला। ऋण कसैलाई दिँदै हुनुहुन्छ भने जोगिनुपर्ने योगहरू विशेष रूपमा रहेका देखिन्छन्। र यसै गरी व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिनमा पनि खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। पति र पत्नी बीचको सम्बन्ध भने निकै शुभ र राम्रो देखिन्छ। र यसै गरी घर परिवारमा बुबा आमासँगको कुरा नमिल्न सक्छ। त्यसकारणले भोलि पूर्ण रूपमा ऊर्जावान भए पनि असाधारण कार्यहरू भने केही समयमा गर्न सक्छन्। ऋणको ढोका तपाईँलाई बढ्न सक्छ। त्यसकारणले ऋणको कारोबार या ऋण दिँदाखेरि विचार गर्नै पर्नेछ। पैसा फिर्ता नहुने, आर्थिक समस्यामा पर्न सकिने र तपाईँले हरेक कुराहरू कागजी कानुनी रूपमा बुझेर मात्र गर्नुपर्ने हुन्छ र आफ्नो मुस्कुराहटबाट धैर्यतासँग काम गर्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। र तपाईँले चाहिँ विभिन्न सिर्जनात्मक रूपमा तपाईँको लागि बाहिरी कलहहरू, झगडाहरू त्यति राम्रो मानिँदैन। यस कारणले गर्दा आफ्नो आर्थिक अवस्था सुधार गर्नको लागि भोलिको दिनमा तपाईँले कुनै लसुन या प्याजको गाँठो लिएर आफ्नो शिरमा घुमाएर त्यसले चाहिँ तपाईँलाई कुनै बग्दै गरेको पानीमा बगाउनु भयो भने र श्री हनुमान चालिसाको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र अब यसै गरी मीन राशिको व्यक्तिहरूलाई अत्यन्त मानसिक तनावहरू वृद्धि हुनेछ। चोटपटक, दुर्घटना, भय र स्वास्थ्यको समस्याहरू देखिएका छन्। मन निकै चञ्चल र दुखी हुन सक्ने सम्भावना छ। प्रेम, विवाह, सन्तान, भूमि आदि र शिक्षामा पनि अलिकति प्रभावहरू कमजोर देखिएका छन्। त्यसकारणले मीन राशिलाई अलिकति भोलि खराब समय रहेको छ। आर्थिक कारोबार, आर्थिक समस्या पनि कमजोर रहन सक्छ। यसै गरी पारिवारिक दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा पनि तपाईँको लागि आफन्तजनहरूमा राम्रो र बुबा आमासँगको सम्बन्धमा राम्रो छ भने वैवाहिक जीवन त्यति राम्रो देखिँदैन। विशेष गरेर खानेकुराहरू, बाहिरी खुल्ला चिजहरू खानामा जोगिनुपर्छ, ध्यान दिनुपर्छ। तनाव लिनुबाट जोगिनुपर्छ। तपाईँलाई एकदमै समस्या स्वास्थ्यको देखिएको छ। लेनदेनमा समाधानी अपनाउनुपर्छ र विभिन्न साथीहरू भेट्ने, रमाइलो गर्ने, केही प्रेम मनोवृत्तका कुराहरू तपाईँको लागि शुभ समाचार आदि प्राप्त गर्ने, मनमुटावका कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा हरेक कुराहरूमा बहुमूल्य समयलाई बर्बाद नगरिकन आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। अरूको भर पर्दा तपाईँको लागि समस्याहरू हुन सक्छन्। हरेक कामहरू गर्दा बुबा आमा, दाजुभाइ दिदीबहिनीको सल्लाह सुझावबाट गरेको काममा राम्रो प्रतिफल परिणामहरू आउनेछ र रिस आवेशमा नआउनुहोला। भोलि कुनै रुख बिरुवाहरू उखाल्ने कोसिस नगर्नुहोला। यदि सकिन्छ भने कुनै रुख बिरुवाहरू रोपेर स्याहार सुसार गरेको राम्रो।
हुनेछ। भोलि भगवान शिवको मन्दिर या हनुमानजीको मन्दिरमा गएर प्रार्थना गरेको राम्रो हुनेछ। हनुमान चालिसा पढेको राम्रो हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।